व्यक्तित्वहरूलाई हाम्रो एउटा सानो सूचना। तपाईहरु जहाँ उभिनु भएको छ पछाडि हेर्नुस् त, त्यो सानो सानो पहेँलो फ्ल्याग जस्तो राखिएको छ पछाडि। Okay, that's good. Thank you very much.
Maharjan, Mr. Shiva Dhakal, Mr. Deepak Rai. झन्डालाई तपाईँले निकाल्नु भएको छ कि त्यहीँ राख्नु भएको छ? त्यो झन्डा फहराउनलाई होइन है, त्यो निकाल्नलाई होइन। अहिले पछि लाइटिङ सेरेमनी हुन्छ, त्यसैले कृपया त्यो झन्डा ननिकाल्नु होला, बुझ्नुभयो? We have volunteers, and we also would like to thank all the volunteers and partnership from र तपाईँहरू जहाँ जहाँ उभिनु भएको छ हेर्नुहोस् त, दायाँ बायाँ फ्ल्यागहरू छ कि छैन। अबबाट हामी बत्ती पनि बाल्छौँ। शान्तिको सन्देश अझ बढी बेलुकाबाट अन्तर्राष्ट्रिय मञ्चमा पुग्नेछ भन्ने हामीले विश्वास गर्दा our volunteers are coming along with seating performing a Nepalese cultural show.
क्यामेरा त त्यहाँ जाँदा पनि जान्दो रहेछ है। मैले हात त्यहाँ पैसा बसिरहेँ मेरो।
यो।
मात्र होइन, तपाईँहरू कम्फर्टेबली बस्नुहोस् भनेर पनि तपाईँलाई टाइम दिएको पनि हो अलिकति। सो कम्फर्टेबली बस्नुभयो है। अब जुन जुन ठाउँमा बस्नु भएको छ कृपया एकचोटि उठिदिनु होला, किनभने हामी राष्ट्रिय गानतर्फ प्रवेश गर्दैछौँ। राष्ट्रिय गानपछि कार्यक्रम अगाडि बढाउँछौँ।
यस कार्यक्रममा सहभागी हुनुभएका धर्मानुशासक भन्तेहरू, गुरुमाहरू र यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री मानवको उपलक्ष्यमा 1119 जना कुलपुत्रहरू प्रव्रजित हुनुभएको छ। उहाँहरू पनि यस कार्यक्रममा उपस्थित भएको छ र उहाँहरू र यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका, विदेशबाट पाल्नुभएका र यहीँ रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी अध्ययन गर्छौँ, पाठ्यक्रममा राखेर अध्ययन गर्छौँ।
Check, check, check. Check.
हामी शान्तिपूर्ण नेपाली विश्वमा चिरपरिचित छौँ र शान्तिको देश नेपाल भनेर चिन्दछौँ र बुद्धको देश भनेर विश्वमा हामी परिचित छौँ। आज Light of Peace in Nepal कार्यक्रमले काठमाडौँको यस टुन्डी खेलामा कार्यक्रम गरेर नेपालमा मात्र होइन विश्वमा नै शान्ति कायम होस् भनेर यो कार्यक्रम आयोजना गरिएको छ र हामी कामना गर्छौँ आफूमा मात्र होइन, आफ्नो वरिपरि मात्र होइन, समग्रमा विश्वमा नै शान्ति कायम होस् हामी सबैले कामना गर्छौँ। हुन त यो कार्यक्रमलाई सफल बनाउनको लागि हामी नेपालीहरू मात्र होइन, विभिन्न देश।
Thank you very much. धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय क्षेत्रमा शान्तिको सन्देश फैलाउने देश हो। यसै पनि हो, उसै पनि हो, हामी जन्मेकै यही देशमा हौँ र शान्तिको दीप यहीँबाट अन्तर्राष्ट्रिय जगतमा जान्छ। र त्यो हुँदा हुँदै पनि आज लाइट अफ पिस 2019 यो प्रोग्राम मार्फत, यो इनिसिएसन मार्फत संसारभरि पुनः एकपटक हामी शान्ति कायम होस् भन्ने भावना व्यक्त गर्न गइरहेका छौँ। अबको केही क्षणमा मेडिटेसन पनि गर्नेछौँ छोटो समयको लागि र त्यसपछि हामी दीप प्रज्वलन। Mister Sunil Shakya for his speech now.
And good evening. Right Honorable Vice President of Federal Democratic Republic of Nepal, Sri Nanda Bahadur Pun, distinguished guests, Excellencies, and all the Light of Peace participants. I am honored to welcome and to offer our prayers to all those who lost their lives. It is such a rare and important occasion for Nepal to show the entire world, creed, race, we stand united as one nation. Challenges inflicted with conflicts for Nepal and for the world. It is a hope for a deep aspiration for a better world order, a platform for ushering new era towards
गुमाउनुभएका तमाम व्यक्तिहरूको नाममा पनि आज हामी दीप प्रज्वलन गर्नेछौँ आत्माको शान्तिको लागि र हामी सबैजना यो पुण्य कर्म गर्नको लागि आज यहाँ उपस्थित भएका छौँ र विभिन्न धर्मसँग सम्बन्धित व्यक्तित्वहरूको, धर्मगुरुहरूको उपस्थिति पनि आजको कार्यक्रममा रहेको छ।
अब अँध्यारो पनि हुँदैछ, समय पनि अगाडि बढिसकेको छ। अबको लागि हामी किनोट स्पिकरको रूपमा आज कार्यक्रममा हामीहरू समक्ष पूर्व प्रधानमन्त्री माननीय झलनाथ खनालजीको उपस्थिति रहेको छ। उहाँलाई मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
भव्य शान्ति दीप प्रज्वलित कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा समुपस्थित सम्माननीय उपराष्ट्रपतिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आदरणीय भन्तेज्यूहरू, उपासक उपासिकाहरू, यो कार्यक्रमका आयोजक मित्रहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीहरू सहभागी भइरहेका छौँ। हामी त्यस्तो देशमा यो कार्यक्रम गरिरहेका छौँ जुन देश संसारमा सुन्दरतम देशमध्ये पर्छ। यो देश बुद्ध जन्मेको देश मात्र होइन, यो देश शान्ति प्रज्वलित गर्ने, संसारमा शान्ति छर्ने शान्ति दीपको रूपमा रहेको देश मात्र होइन, यो संसारमा सुन्दरतम देशमध्ये एउटा पर्छ। हामीसँग अत्यन्त सुन्दर दीप प्रज्वलित गर्नुभयो। हामी सबै सिङ्गो समाजमा शान्ति कायम गर्नुपर्छ, विश्वभरि शान्ति कायम गर्नुपर्छ, अशान्तिका सबै कारक तत्त्वहरूलाई समाप्त गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ भनेर उहाँले अत्यन्त महत्त्वपूर्ण विचार, जहाँ लाखौं मान्छेहरू मारिए, अहिले पनि संसारका कतिपय ठाउँहरूमा चाहन्छौँ। यद्यपि कहिलेकाहीँ हाम्रा देशहरूमा, हाम्रा समाजहरूमा विभिन्न किसिमका तानाशाही व्यवस्थाहरू उत्पन्न भए, त्यसले गर्दा द्वन्द्वहरू सिर्जना भयो, सङ्घर्षहरू सिर्जना भए, ठुल्ठुला क्रान्तिहरू पनि भए, तर अन्ततः मानव समाज शान्तिको प्रक्रियातर्फ अगाडि बढ्न चाहन्छ। हाम्रो देशमै पनि 10 वर्ष जनयुद्ध भयो, तर अन्त्यमा हामीले शान्ति सम्झौता गर्यौं, शान्ति कायम गर्यौं। आज हाम्रो देशमा शान्ति छ। शान्तिपूर्ण ढंगले हामीहरू देशलाई नवनिर्माणको दिशातर्फ अगाडि बढाउन चाहिरहेका छौं। नवनिर्माणको दिशातर्फ हामी अगाडि बढाउँदैछौँ। यसरी हामीले शान्ति कायम गरेका छौँ। त्यसरी नै विश्वभरि हामीले विश्वमा शान्ति कायम गर्नुपर्छ। यस्तो अत्यन्त महत्त्वपूर्ण ध्येय लिएर, आकांक्षा लिएर आज यो कार्यक्रम आयोजना भइरहेको छ। र यो कार्यक्रम आयोजना गर्ने कुराहरूमा हाम्रो नेपाल र थाइल्यान्डका भन्तेज्यूहरूले जुन ढङ्गले संयुक्त रूपमा आज गर्नुभएकोमा संयुक्त यो आयोजनाका जो आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दै म मेरा यी केही शब्दहरूलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
रिप्रेजेन्टेटिभ अर्गनाइजेसनका प्रतिनिधि व्यक्तिहरू कृपया अगाडि आइदिनुहोला। हामीसँग 11वटा इभेन्ट पार्टनर्सहरू रहेका छन्। सबैभन्दा पहिला लुम्बिनी डेभलपमेन्ट ट्रस्ट लुम्बिनी को तर्फबाट we'd like to call upon the representative of Lumbini Development Trust Lumbini for the token of love or plaque, whatever we call that. Lumbini Development Trust Lumbini, a huge support. Thank you very much. Sri Bihar Preservation Committee, Lalitpur. Basically, the Middle Way Meditation is. Thank you. Hiranyavarna Mahavihar, Lalitpur. Thank you very much. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। Thank you very much, Nepal Tourism Board. यसै गरी Pacific East Association of Nepal, YMBA of Nepal, Lalit, YMBA of Nepal, Lalitpur. यसै गरी धेरै धेरै धन्यवाद। Thank you very much, International Nuns Association Nepal, काठमाडौँलाई। यसै गरी University is receiving the plaque from the chief guest himself.
अफ लभ ग्रहण गर्दै हुनुहुन्छ। Thank you very much. Kathmandu महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन। र यसै गरी अन्त्यमा Pulchowk Campus Institute of Engineer. Thank you very much. धेरै धेरै धन्यवाद to all our partner organizations. Thank you very जोसुकै धर्ममा लागे तापनि हामी सबैको उद्देश्य विश्व शान्ति नै हुनुपर्छ भन्ने उद्देश्य पनि हो यो कार्यक्रमको। त्यसैले अब हामी इटर प्रज्वलन गर्नुहुनेछ। यसलाई दियो भनौँ अथवा लालटेन भनौँ अथवा पानस भनौँ, यसमा उहाँहरूले दीप प्रज्वलन गर्नुहुनेछ। नेपाल गभर्मेन्टको तर्फबाट हामीहरू समक्ष उपस्थित रहनुभएका व्यक्तित्वहरूको नाम म घोषणा गर्दैछु, बोलाउँदैछु। सबैभन्दा पहिला कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू उहाँ आफै हुनुहुन्छ। यसै गरी उहाँलाई जोइन गर्नुहुनेछ former prime minister honourable Jhalanath खनालज्यू, यसै गरी अनरेबल इन्भाइरोमेन्ट मिनिस्टर शक्ति बस्नेतज्यू, यसै गरी अनरेबल एम्बेसडर धर्मलाई प्रतिनिधित्व गर्दै हामीहरू समक्ष पण्डित अर्जुन प्रसाद बास्तोलाज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि हामी निमन्त्रणा दिन चाहन्छौँ। यसै गरी जैन धर्म, यो सम्प्रदाय जैन धर्म here. So Father Richard Rai हामीहरू समक्ष क्रिस्चियनिटी अनि यसै गरी जैनिजम, हिन्दुइजम र बुद्धिज्म गरेर विभिन्न सम्प्रदायबाट विभिन्न धर्मलाई प्रतिनिधित्व गर्ने धर्मगुरुहरूको उपस्थिति र नेपाल सरकारका प्रतिनिधिहरू र हामीहरू सबैजनाको बीचमा आज हामी टुँडिखेलबाट यसै गरी गइरहेका छौँ। यहाँहरू सबैजनालाई हामी अनुरोध गर्न चाहन्छौँ, Eternal Peace Flame, Light of Peace in Nepal 2019, ladies and gentlemen. May peace always prevail in this world. Thank you very much. धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई to guide this evening's meditation.
Before we will share goodness in remember the people who lost their life from the earthquakes and the one before us, we will meditate.
जुन हाम्रो भूकम्पमा बित्नुभएका सबैजनालाई हामी उहाँको पुण्यानुमोदनको लागि हामी पहिला ध्यान भावना गर्छौँ।
And after we do memorial service for the one we love, we will share this light of peace throughout Nepal and to the whole world. So I would like to invite everyone to have this inner peace time together. You start relaxing your body.
अहिले सबैजना एकछिनको लागि हाम्रो ध्यान बस्नुको लागि हामीले आफ्नो होला भने जुन आफ्नो भित्र भएको नराम्रो शक्तिहरूलाई आफ्नो श्वासद्वारा बाहिर फालिदिनुहोला।
Then bring your attention softly and gently to the middle part of your stomach.
सबैजना बिस्तारै आफ्नो होसलाई, आफ्नो ध्यानलाई, आफ्नो
Either a flame of peace from Lumbini shining at your center at the stomach.
जुन हाम्रो भर्खरै शान्तिदूत प्रज्वलन भएको छ, जुन हाम्रो लुम्बिनीबाट तपाईँले लाएर जुन शान्तिदूत प्रज्वलन भएको छ, त्यही भएर सबैजनाले एकछिनको लागि आफ्नो
Loved ones, to people in the world.
आफ्नो शरीरको केन्द्र बिन्दुमा उज्यालो हुने गरी, चिहाइलो हुने गरी जुन हाम्रो पुण्य बस्ने एकछिनको लागि आफ्नो मनलाई शान्त गरेर आनन्द पारेर हल्का हुने गरी एकछिनको लागि एकचित्त पारेर बसिदिनुहोला।
Sabbuddha Anubhavena, Sabba Dhammanubhavena, Sabba Sangha, peaceful and loving energy inside you. Thank you.
जुन जुन धर्मलाई प्रतिनिधि आफ्नो धर्मका छोटो प्रार्थना यहाँ गरेर जा।
Idang ñātinang hotu sukhita bhavantu ñātayo. Idang ñātinang hotu sukhita bhavantu ñātayo. Idang ñātinang hotu sukhita bhavantu ñātayo. Ettavatā sattā anumodantu sabba sampatti siddhiyā. He bhūtā anumodantu sabba sampatti siddhiyā.
हुन्छ। एक नम्बरमा चाहिँ जुन हाम्रो उहाँहरू चाहिँ विदेशकाहरू मनुष्य हुँदाखेरि, मान्छे हुँदाखेरि जुन उहाँहरूले पुण्य कार्य जुन उहाँका आफन्तहरूले चाहिँ जुन आफूले पुण्य सञ्चय गरेर उहाँहरूले
ทินนาสังฆัมหิสุปฏิทิตันทีครัตตังทิตายาสถานะโสอุปกาปฏิโสยาติธรรมตาปุรารามพลัญจะภิกขุนมนุปฏินังตุมเหหิปุญญังปสุตังอนัมปกันติ
गरेर पुण्य सञ्चय गरेर हामीले दिनदिनै चाहिँ उहाँहरूलाई चाहिँ पुण्य पठाउनु पर्ने हुन्छ। साधु साधु साधु। सबैजना।
बास्तोलाज्यूलाई
सजयति सिन्धुरवदन देवयत्पादपङ्कजस्मरणं वासर्मणिरिवं तं सां राशिं नाशयति विघ्नानाम्। ॐ हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति। अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति।
धर्मगुरु पण्डित अर्जुन प्रसाद बास्तोलाज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न
तपाईँ सबैलाई नमस्कार। विशेष गरी हाम्रो धर्मशास्त्र पवित्र बाइबलको सन्त यूहन्ना अनुसार लेखेको सुसमाचार अध्याय 3 को वचन सबैको निम्ति, हाम्रो देश नेपालको निम्ति छोटो प्रार्थना गर्न चाहन्छु। हे पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, कारण तपाईँले आजको यस शुभ दिन हामी प्रत्येकजनालाई देख्ने मौका दिनुभयो। तपाईँले हामीलाई एक छोराछोरीको रूपमा तपाईँले सृष्टि गर्नुभएको छ र हामी सबैलाई एक परिवारको रूपमा यस प्राङ्गणमा तपाईँले भेला गराउनु भएको छ। तपाईँको महान शक्तिको निम्ति, महान अगुवाईको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो देश नेपालको निम्ति हामी प्रार्थना गर्नेछौँ। विशेष गरी हाम्रो देश नेपालमा तपाईँको दीर्घायु शान्ति तपाईँले छरिदिनुहोस्। हाम्रो प्रत्येकजनाको मनमा तपाईँको शान्ति प्रदान गर्नुहोस्। हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा र सम्पूर्ण विश्वमा तपाईँको आशिष, तपाईँको कृपा, तपाईँको चिर शान्ति हामी प्रत्येकजनामा वर्षाइदिनुहोस्। छोटो बिन्ती माग्छौँ, हामीलाई माया गर्नुहुने प्रभु परमेश्वरको नाममा, आमेन। धन्यवाद।
दिँदैछौँ प्रार्थनाको लागि।
यो दुनियाँमा शान्ति कायम रहोस्, शान्ति फैलियोस्। हामी जुनसुकै धर्म भए तापनि अल्लाहुस समद लम यलिद वलम युलद वलम याकुल लहु कुफुवन अहद। सदकल्लाहुल अलियुल अजीम। ए अल्लाह ताला, तपाईलाई धेरै धेरै धन्यवाद। आज तपाईले हाम्रो मुलुक नेपालको यो काठमाडौँमा यति राम्रो कार्यक्रमको आयोजना गराइदिनु भयो र सफल पारिदिनु भयो। अल्लाह तालासँग म प्रार्थना गर्छु, शान्ति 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 संसारमा फैलियोस्। धन्यवाद।
2019मा उपस्थित भएका छौँ। अब त्यो मोमेन्ट आएको छ। हामीलाई प्रदान गरिएका जति पनि दियोहरू छन्, लाट्रिनहरू छन्, ल्यान्टर्नहरू छन्, अब हामी बाल्नेछौँ एकैछिनमा। त्योभन्दा अगाडि हामी पार्ट अफ लाइफ सानो म्युजिकल पिस सुन्नेछौँ। त्यसपछि यहाँ सबैलाई म क्यु दिनेछु र आफ्नो आफ्नो ठाउँमा रहेको दियो तपाईँले बाल्नुपर्ने हुन्छ। अबको लागि सङ पार्ट अफ लाइफ। हामीले यहाँबाट स्टेजबाट हेर्दाखेरि it is looking very रहेको मलाई लाग्छ देवात्मा भन्छौँ नि, त्यो पनि प्रस्फुटित भएको छ, देखिरहेको छ। तपाईँले बत्ती बाल्दा, दीप प्रज्वलन गर्दाखेरि आफ्नो देशको शान्तिको कामना गर्न सक्नुहुन्छ, विश्व शान्तिको कामना गर्न सक्नुहुन्छ। मृत्युवरण गर्न पुग्नु भएको आफ्नो आफन्तलाई पनि तपाईँले सम्झिन सक्नुहुन्छ। हामीले भूकम्पमा ज्यान गुमाउनुभएका ती सम्पूर्ण मृत आत्मालाई पनि तपाईँले सम्झिन सक्नुहुन्छ। यसरी यो बत्ती बालिरहँदाखेरि, दीप प्रज्वलन गरिरहँदाखेरि हामीले पुण्यको काम पनि गरिरहेका छौँ। It is looking really beautiful from here. राम्रो देखिरहेको छ। उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू पनि यो दीप प्रज्वलन समारोहमा सहभागिता जनाउन स्टेजभन्दा तल जाँदै हुनुहुन्छ। हामी सँगसँगै दीप प्रज्वलन गर्दै देशमा शान्ति छाओस् र समष्टिगत रूपमा अन्तर्राष्ट्रिय जगतमा शान्ति छाओस्, यो हाम्रो उद्देश्य हो। र हामी गौतम बुद्धको पुण्य भूमिबाट आज अन्तर्राष्ट्रिय मञ्चमा यो एउटा मेसेज सबैभन्दा पहिला अन्तरात्मा शान्त जुन लाइट समातेर बसिरहनु भएको छ नि, इनिसिएसनमा सहभागी भइरहेको अवस्थामा हामीलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको तर्फबाट शान्ति दूतको आनी छोइङ डोल्मा विथ अस। यो क्रममा हामी will be hearing wonderful voice.
जानेले सुखै नहो। आउन बाँचौँ मनको कालो मैलो धोएर। ओ मानी पेमे हो।
धन्यवाद।
सुरुवात गर्छु है त। वैर भाव खराब हो, वैर भाव खराब हो। हेर्छु म माया गरेर, चोखोपनमा खुल्छ है चोखै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अलिक ठुलो गर्नु। झुल्किन्छ है